नेपाली खेलाडी पलायनको अत्यासलाग्दो श्रृङ्खला। राष्ट्रिय फुटबल टिमका लागि खेलाडी पाउने मुस्किल। नियमनकारी निकाय एन्फा खेलभन्दा चलखेलमा व्यस्त। मिटरब्याजपीडितका समस्याबाट सरकारले हात उठायो। समाधानका लागि अदालत जान प्रधानमन्त्री दाहालको जवाफ। वार्तामा बसेका पीडितमा मर्यो न्यायको आश। सुरक्षा घेरा तोड्दै संसद प्रवेश गरेका लघुवित्तपीडितलाई सांसदले नै पास दिएर पठाएको काठमाडौंका सीडीओको आरोप। फुटपाथमा हिँड्न नपाएकोमा नागरिकको आक्रोश। कांग्रेससँग माओवादीको असन्तुष्टि बढ्दो। राष्ट्रियसभा अध्यक्षमा आफ्नै उम्मेद्वार उठाउने निर्णय। एमालेसँग सम्बन्ध सुधारका लागि संवाद तीव्र। र त्रिकोणात्मक टी-ट्वेन्टी आई सिरिजमा नेपालको लगातार दोस्रो हार। घरेलु मैदानमा नेदरल्यान्ड्ससँग 2 रनले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाली फुटबलको मेरुदण्डको रूपमा रहेको ए डिभिजन लिग अझै एक वर्ष नहुने भएको छ। गत वर्षको लिग जेठमा सकिएपछि यो वर्षको लिग नै नहुने भएको हो। एन्फाको यो कदमले फुटबल खेलाडी पलायनलाई थप बल पुर्याउने देखिन्छ। आफैले घोषणा गरेका प्रतियोगिता समेत सञ्चालन गर्न नसक्ने एन्फाले क्लबहरूको साथ जुटाउन पनि सकेको छैन। एन्फा कार्यसमिति नै विवादित बन्दा नेपाली फुटबलको गति थप ओह्रालो लाग्ने देखिएको छ।
लामो समय लिग नहुँदा जीवन निर्वाहमै समस्या भएपछि 2 वर्ष यता राष्ट्रिय टिम र बेन्चका धेरै खेलाडी रोजगारीकै लागि विदेशिएका छन्। आशिष लामा, विमल घरती मगर, विशाल राई, सरोज दाहाल, अभिषेक रिजाल, सुमन लामा, दर्शन गुरुङ, दिनेश राजवंशी जस्ता 40 भन्दा धेरै खेलाडी विदेश पलायन भइसकेका छन्। तर सोमबार भएको एन्फाको साधारण सभामा न यो विषयमा छलफल भयो न कुनै पदाधिकारी गम्भीर देखिए। पदाधिकारीको ध्यान त केवल फिफा र एएफसीबाट आउने पैसामा कसरी रजाई गर्न पाइन्छ भन्नेमा मात्र रह्यो। वर्षभरका लागि फुटबल क्यालेन्डर बनाउने विषयमा पनि छलफल भएन। फुटबल प्रतियोगिता आयोजना, खेलाडीको वृत्ति विकास, व्यावसायिक लिग सञ्चालन र नियमनको अभिभावक संस्था एन्फा अहिले आपसी राजनीति, भ्रष्टाचार र अपारदर्शितामा डुबेको एन्फाकै पदाधिकारी बताउँछन्। फुटबल गतिविधि नै सञ्चालन नगरी फिफा र एएफसीबाट आएको पैसाको हिसाब कागजमा मिलाउन पदाधिकारीहरू तल्लीन रहेको उनीहरूको आरोप छ।
फुटबलको पैसालाई चाहिँ भ्रष्टाचार गरेर यहाँ चाहिँ आफ्नो चाहिँ घर चलाउने अनि आफ्नो भान्सा चलाउने काममा चाहिँ लागिराख्नु भएको छ साथीहरू।
पटक पटक मिति तोक्दा पनि हुन नसकेका बी र सी डिभिजन तथा महिला लिग चैतका लागि तोकिएको छ। चौथो पटक तोकिएको मितिमा पनि यी लिग हुने हुन् वा होइन दुविधा कायमै छ। यही बीचमा बी डिभिजनका 4 क्लबलाई कारबाही गरेको छ, जसका लागि सोमबारको साधारण सभा बी डिभिजन क्लबले बहिष्कार गरे। फुटबलको विकासमा भन्दा आर्थिक नियमावलीमा केन्द्रित भएको साधारण सभाले अध्यक्ष र महासचिवलाई थप आर्थिक अधिकार दिने नियमावली बनाएको छ। यी बिडिङबाट अनियमितता गर्न नसकिने भएपछि नियमावली नै परिवर्तन गरिएको एन्फाकै सदस्यहरूको बुझाइ छ।
हामीले मलाई यो दिनुहोस्, मलाई यो दिनुहोस्, यसो गर्नुपर्छ भन्ने व्यक्तिगत कुरा गरेकै छैनौँ। यहाँले भनेको कुरा सही हो। हामीले एकदम मिठो नारा दिएर आएका थियौँ, परिवर्तन भनेर आएका थियौँ, तर त्यो परिवर्तनहरू सबै अहिले साइड लागेका छन्। काम तपाईँको 2 वर्ष भइसक्यो, अहिले लगभग 20-22 महिना भइसक्यो, तपाईँले देखिरहनु भएको छ काम के भएको छ भने। साह्रै विडम्बना छ, हामीलाई काम गर्न यो पुरै तपाईँको के भएको छ भने धमिलो भएको छ अहिले काम।
एन्फामा बढेको पदाधिकारीको आर्थिक मोह र भद्रगोल अवस्थाले राष्ट्रिय टिम त कमजोर बनिरहेको छ नै, नयाँ खेलाडी उत्पादनमा पनि असर परिरहेको छ।
साँच्चै भन्नुपर्दा यो संस्था चलाउनु एकदमै गाह्रो भएको स्थिति हो कन्ट्रोल फन्डिङको कारणले। तर पनि हामी आइसके पछाडि विभिन्न गतिविधि गरेर संस्था चलाइराखेकै छौँ र कार्यक्रम केही छैन भन्ने त मलाई लाग्दैन, किनकि हामीले आएर डबल राउन्ड रोबिन लिग गऱ्यौँ, अब एनएसएल भयो लगायत अब अहिले अन्तर्राष्ट्रिय पुरुषको मात्रै हामीले 19वटा प्रतियोगिता खेलेछौँ, महिलाको चाहिँ त्यस्तै 18वटा जस्तो लाग्छ होइन। भने पछाडि गतिविधि नभएको होइन, परिणामको हिसाबले पनि हामीले चाहिँ राम्रै परिणामहरू हासिल गरेका छौँ।
आन्तरिक विवादका कारण 4 महिनामा 3 पटक साधारण सभा गरेका अध्यक्ष पंकज विक्रम नेम्बाङ, कुनै पनि विषयमा जवाफ दिन चाहँदैनन्। एकपछि अर्को प्रश्न उठिरहँदा पनि उनी चुपचाप छन्। के उनले भनेको फुटबलको विकास र सुशासन यही हो त? कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
एन्फासँग त कति खेलाडी विदेशी भन्ने यकिन तथ्याङ्क पनि छैन, तर समर्थक हरेक दिन आफ्ना मनपर्ने खेलाडी देश छोडेर बाहिर गइरहेको हिसाब किताब राख्छन्। उनीहरूलाई एउटै चिन्ताले सताउँछ, कुनै दिन राष्ट्रिय टिमबाट खेल्ने खेलाडी पो नहुने हुन् कि? पछिल्लो समय खेलाडी पलायनले देशको फुटबल क्षेत्र नै स्तब्ध छ। 3 दशक यता केही खेलाडी पलायन भइरहे पनि पछिल्लो 1.5 वर्षमा बढेको पलायनको क्रम नेपाली फुटबल क्षेत्रमा अत्यास लाग्दो देखिन्छ। परिवारसँग छुट्टिएर बस्ने मन नहुँदा नहुँदै पनि देश छाड्नुको विकल्प खेलाडीले देखेका छैनन्।
1.5 वर्ष अघि नेपाली फुटबल वृत्तमा अखिल नेपाल फुटबल संघ एन्फाको कार्य समिति निर्वाचनको सरगर्मी थियो। 2079 को जेठमा सामाजिक सञ्जालमा सूचना आउन थाल्यो, राष्ट्रिय टिमका आशिष लामा र सुमन लामा अस्ट्रेलिया गएछन्। यही क्रममा एन्फाका अध्यक्ष पंकज विक्रम नेङमाङको नेतृत्वमा कार्य समिति बन्यो। खेलाडी पलायन हुने क्रम पनि बिस्तारै बढ्दै गयो। नेपाली खेलाडीलाई अस्ट्रेलियाको कम्युनिटी क्लबहरूले नै बोलाउन थाले। यसै क्रममा नेपालमै फुटबल खेल्ने वातावरण बन्ला कि नबन्ला त भन्दै केही खेलाडी एन्फा अध्यक्ष सामु प्रश्न लिएर गएका थिए। अध्यक्षले के उत्तर दिए सायद खेलाडीलाई नै थाहा होला, तर त्यसपछि एक एक गर्दै खेलाडी विदेशिने क्रम जारी रह्यो। यो असारमै दर्शन गुरुङ र सन्तोष तामाङ अस्ट्रेलिया गए। अभिषेक रिजाल राष्ट्रिय टिममा पर्ने नपर्ने भइरहेको थियो। भारत र श्रीलङ्कामा समेत लिग खेलिसकेका रिजाल नेपाली फुटबलकै उज्जवल भविष्यका रूपमा हेरिएका थिए। 2079 कार्तिक 8 गते अभिषेक र सुमन लामा बाहिरिए। त्यस बेलासम्म राष्ट्रिय टिमका बेन्चका खेलाडी मात्र अस्ट्रेलिया गइरहेका थिए। टिमका मुख्य सदस्य खेलिरहेकै थिए। तर 2079 को तिहारपछि पलायनको लर्को अझै बढ्यो। माघ 14 गते नितिन थापा र रञ्जन विष्ट नेपाली फुटबलबाट अलग भए। गत वर्ष फागुन 19 गते शहीद स्मारक ए डिभिजन लिग सुरु हुँदै थियो। त्यसको 1.5 महिना अघि माघको पहिलो साता तेज तामाङ, दिनेश राजवंशी, गौतम श्रेष्ठ एकैपटक विदेशिएका थिए। नेपाली राष्ट्रिय फुटबलको रक्षा पंक्तिमा ठूलो अभाव नै भयो। यता ए डिभिजन लिग सुरु भएसँगै खेलाडी विदेश जाने क्रम रोकिएला भन्ने अनुमान विपरीत विशाल राई अस्ट्रेलिया गए। लिग सुरु हुन 4 दिन अघि नेपाली टिमबाट 90 मिनेट उत्तिकै जोसका साथ खेल्न सक्ने विशालले नेपाली फुटबल छाडेका हुन्। तर पलायनको खाडल अझै ठुलो हुँदै गइरहेको थियो। घरेलु लिगमा उत्कृष्ट फरवार्ड हुन् सुनिल बल। उनले मच्छिन्द्रलाई लिग जिताएका थिए। गत वर्षको लिगको 2 खेल खेलेर उनी पनि फागुन 23 गते राति पलायन भए। लिग चल्दा चल्दै चैत 23 गते रेजिन धिमाल, सरोज दाहाल र सुजन श्रेष्ठ पनि अस्ट्रेलिया गए। यो सँगै राष्ट्रिय टिमका धेरैजसो खेलाडी पलायन भएका छन्। उसो त पूजन उपरकोटी, निशान खड्का र रवि पासवान यसै वर्षको साउन 25 गते अस्ट्रेलिया गएका छन्। त्यसको 2 दिन अघि मात्र पछिल्लो शहीद स्मारक ए डिभिजन लिगमा सबैभन्दा धेरै गोल गरेका नेपाली खेलाडी दीपराज सिंह ठकुरी पलायन भए। नेपाली फुटबलको पछिल्लो दशकका स्टार खेलाडी विमल घरती मगर पनि नेपाली फुटबल पिरामिडमा छैनन्। फुटबलबाट उनले नाम त कमाए तर भविष्य देखेनन्। भरपर्दा खेलाडी विदेशी पनि अनिश चौधरी, सेसेहाङ आङदाम्बे, सीमान्त थापा र अनिश देउला भर्खर फक्रदै गरेका कोपिला थिए। उनीहरूको क्षमता देशले देख्न नपाउँदै फुटबलबाट हराएका छन्। यी 4 खेलाडी त 2 हप्ता अघि मात्रै अस्ट्रेलिया गएका थिए। यी खेलाडीहरूसँगै नेपाली फुटबलको करोडौं लगानी पनि पलायन भएको छ। देशका गहनाका रूपमा रहेका यी खेलाडीले अब नेपाली समुदायले आयोजना गर्ने स्थानीय प्रतियोगिता खेल्नेछन्। प्रतियोगिता बिदाको दिन मात्र हुनेछ। बाँकी दिन भने उनीहरूले अन्य रोजगारी गरेर बिताउने गरेका छन्।
फिफा विश्वकप छनौट अन्तर्गत गत मङ्सिरमा भएको यमन विरुद्धको खेलमा मुख्य प्रशिक्षक भिन्चेन्सोले 40 जना खेलाडीलाई पहिलो चरणको बन्द प्रशिक्षणमा बोलाएका थिए। अब नेपालले छनौटको अर्को खेलमा चैत 8 गते बहराइनसँग खेल्ने तालिका छ, तर 3 महिनाको अन्तरमा 40 मध्ये 6 जना खेलाडी विदेश गइसके। केही खेलाडी चोटग्रस्त छन्। सबैभन्दा गम्भीर कुरा त के छ भने 4-5 जना खेलाडीले राष्ट्रिय टिमबाट खेल्ने इच्छा नै देखाएका छैनन्। धेरै खेलाडी गोजीमा भिजा लिएर बसेका छन्। बी र सी डिभिजन नै नखेलेका खेलाडी लिएर राष्ट्रिय टिम बनाउनु पर्ने अवस्थामा नेपाली फुटबल पुगेको छ। यो सबै देख्दा फुटबल प्रेमीको मन चसक्क हुन्छ, तर जसलाई दुख्नु पर्ने हो एन्फा पदाधिकारी, उनीहरूलाई चाहिँ छुँदै छुँदैन। यस विषयमा हामीसँग कुरा गर्नका लागि पूर्व राष्ट्रिय खेलाडी विशाल श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा छन्। विशालजी, हामी खेलाडीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जाँदाखेरि विदाई गरेको हेर्न चाहन्छौँ, तर खेलाडीहरू विदेश पलायन भइरहेका छन्। यो देख्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
अभियसली एकदम दुःखको कुरा हो, किनभने म पनि दुई तिनजना साथीहरूलाई बिदाई गर्न गएँ र त्यो बेला एकदमै नरमाइलो लाग्यो, किनभने उहाँहरू फुटबल छोडेर अर्को आफ्नो एउटा वैकल्पिक उसको लागि जानुभयो। सो यो देखेर एकदम नराम्रो, नेपाली फुटबललाई नै यसो नराम्रो जस्तो फिल हुन्छ।
तपाईँ आफै भन्नुभयो एयरपोर्टमा बिदाई गर्न जानुभयो, उहाँहरू के भन्नुहुन्छ, किन विदेश हुनु परेको भनेर भन्नुहुन्छ?
मेन त एउटा अब टाइममा लिग नभएर पनि, लिग भएको छ नभएको होइन, बट एउटा लामो अलिकति 6 मन्थ एउटा सर्टेन लामो कन्ट्र्याक्टको लिग भयो भने त्यो बेटर हुन्थ्यो। किनभने हाम्रो अस्ति भएको लिग पनि 3 मन्थमा सकियो, त्यसपछि एनएसएलमा चाहिँ भयो। बट अब अहिलेको के अरे अब इयरली यो क्यालेन्डर आएको छ, त्यसमा पनि अब अश्विनमा एकैचोटि एनएसएल छ। सो त्यस्तो त्यस्तो देखेर पनि कतिजना त बाहिर जाने सोचमा नि हुनुहुँदो रहेछ। सो त्योहरू पनि रिजन हुनसक्छ उहाँहरूको।
हामीले एन्फा पदाधिकारीलाई किन खेलाडी यसरी विदेशिन्छन् भनेर प्रश्न गर्दा उहाँहरूको तर्क चाहिँ के छ भने खेलाडीहरू अलि धेरै महत्त्वाकांक्षी भए, यहाँ राम्रै कमाइ छ तैपनि उनीहरू आफ्नो महत्त्वाकांक्षाका कारणले गर्दाखेरि विदेशी रहेका छन् भनेर भन्नुहुन्छ। यो साँचो हो त?
यहाँ राम्रो कमाइ छ, अभियसली यो राम्रै कमाइ छ, बट हामीलाई क्लबले कन्ट्र्याक्ट भनेको अहिले लिगको लागि दिन्छ र लिग भनेको अहिले 2-3 मन्थको भएको छ। सो 2-3 मन्थ एउटा राम्रो कमाइ भएरै त भएन, आफ्टर that हामी फेरि अनइम्प्लोइड टाइपको हुने भयो। सो त्यस कारणले पनि कतिजना चाहिँ विदेश जाने निर्णय गर्नुभएको। सबको आफ्नो इच्छा हो, आफ्नो डिसिजन हो, बाहिर जाने खेल्ने, नेपाल बस्ने, त्यो आफ्नो डिसिजन हो। तर त्यो भन्दै गर्दाखेरि एउटा राम्रो स्केड्युलमा लिग भएको फुटबलिङ एक्टिभिटी भइराख्दाखेरि पनि बाहिर जानुहुन्छ भने त्यसमा खासै केही भन्नु छैन। बट हाम्रो अहिले एकदम स्केड्युलहरूले गर्दा पनि विदेश जानुभएको कारणले चाहिँ अलिकति दुःख लाग्दो चाहिँ त्यही हो खास कारण चाहिँ।
अहिले यो राष्ट्रिय टिम बनाउनै मुस्किल छ, यसले नेपाली फुटबलमा चाहिँ कस्तो सङ्केत गर्छ?
अहिले धेरै राम्रो राम्रो भाइहरू जसले चाहिँ नेपाली नेसनल टिमको 5 देखि 10 इयर्स नै खेल्न सक्ने क्यापेबल प्लेयरहरू बाहिर जानुभएको छ। त्यसले गर्दाखेरि नेपाली फुटबललाई ड्रब्याक पनि हो, किनभने उहाँहरूमा इन्भेस्टमेन्ट धेरै छ, उहाँहरू बच्चैदेखि एउटा राम्रो वेल ट्रेन भएर ए डिभिजनमा नेसनल टिममा खेलिसक्नु भएको प्लेयरहरू बाहिर जाँदाखेरि अभियसली नेसनल टिमलाई त्यो कमी त अभियसली खड्किन्छ नै। सो नयाँ प्लेयरहरू आउनुहुन्छ, उहाँहरूलाई ग्रुम गर्नलाई, फेरि त्यो एक्सपिरियन्स गर्नलाई, कन्फिडेन्ट बिल्डअप गर्नलाई फेरि टाइम लाग्ने हुन्छ। सो यसले गर्दा नेसनल टिमलाई त असर पर्छ नै अलिकति भए पनि।
तपाईँ सिनियर खेलाडी हुनुहुन्छ, एन्फा पदाधिकारीहरूलाई तपाईँले दिने केही सुझावहरू छ?
हामी अब उहाँहरूसँग कुरा हुँदाखेरि भनि नै राखेका हुन्छौँ, हामी बाहिर जानु, प्लेयरहरू बाहिर जानु भनेको यो हाम्रो पर्सनल डिसिजन हो, त्यो सबैले रेस्पेक्ट गर्नुपर्छ, रेस्पेक्ट गर्छौँ पनि। त्यो बाहेक अब एउटा राम्रो स्केड्युल भएर football activity throughout the year run भयो भने पनि बाहिर जानुभयो भने उहाँहरूको डिसिजन हो। तर हाम्रो यो स्केड्युल चाहिँ अलिकति थ्रु आउट the year जाने खालको, अब कन्ट्र्याक्ट अलिक लामो हुने त्यो वातावरण चाहिँ हजुरहरूले बनाइदिनु भयो भने सायद प्लेयरहरू यति छिटो हो फ्युचरमा जानुपर्ने त्यो आफ्नो डिसिजनमा जानुहुन्छ, तर यति छिटो चाहिँ जानुहुन्न जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद विशालजी। उहाँ हुनुहुन्थ्यो पूर्व खेलाडी विशाल श्रेष्ठ।
हस्, thank you.
नेपाली फुटबल खेलाडीहरू किन विदेश पलायन भइरहेका छन् यस विषयमा रहेर हामीले कुराकानी गर्यौं। अब फरक प्रसङ्ग, सुरक्षा निकायको लापरवाहीका कारण सोमबार लघुवित्त पीडितहरूले संसद परिसरभित्रै पसेर प्रदर्शन गरे। लगत्तै जिल्ला प्रशासन कार्यालयले सुरक्षाका संसद भवनको चारैतर्फ घेरा लगाएर नागरिकलाई फुटपाथ हिँड्न समेत निषेध गरेको छ। संसद भवन वरपर मात्र होइन, सिंहदरबार, बालुवाटार तथा शीतल निवास क्षेत्रमा समेत नागरिकले सडक पेटीमा हिँड्न पाएका छैनन्। संसद सुरक्षामा सरकार असफल हुँदा नागरिक शास्ति भोग्न बाध्य छन्। यस सम्बन्धी समाचार हामीले केही बेरमा प्रस्तुत गर्नेछौँ। संसद भवन प्रवेश गरेर न्याय माग्दै नाराबाजी गरेका मध्ये केही लघुवित्त पीडितलाई सांसदहरूले नै पास दिएर लगेको आरोप गृह प्रशासनले लगाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले संसद भवनमा प्रवेश गरेर नाराबाजी भएको घटनामा सुरक्षा त्रुटि भएको समेत स्वीकारेका छन्।
सोमबार जुन घटना भयो संसद भवनभित्र, त्यसले आम पब्लिकलाई हेर्दाखेरि चाहिँ लघुवित्त पीडितले त्यतिसम्म जान किन नपाउने भन्ने जस्तो पीडितको तर्फबाट बहस हुनसक्छ। तर यहाँहरू प्रशासन चलाउने, सुरक्षा निकायलाई चाहिँ लिड गर्ने र भ्यालीको ओभरअल शान्ति सुरक्षा हेर्ने निकायको लागि चाहिँ त्यो असाध्यै ठुलो संवेदनशील र ठुलो चुकको रूपमा हेर्ने गरिएको छ। यहाँहरूको विश्लेषण चाहिँ के रह्यो त्यो दिन? खास कसरी लघुवित्त पीडितहरू चाहिँ त्यसरी संसद भवनभित्र निषेधित क्षेत्र तोडेर भित्रै प्रवेश गर्ने परिस्थिति कसरी आयो भन्ने देख्नुभयो?
बानेश्वरको संसद भवनमा जुन घटना भएको छ त्यसको चाहिँ त्यस दिनको सुरक्षा प्रबन्धका सन्दर्भमा हामीले अलिकति ल्याप्सेस गरेको अवस्थामा नै हामीले मूल्याङ्कन अहिले गरेका छौँ। विशेष गरी त्यस दिन धेरै ठाउँमा कार्यक्रमहरू थियो र यो लघुवित्त पीडितहरू जो चाहिँ सिफल चौरमा आफूलाई केन्द्रित गरेर आन्दोलनका कार्यक्रमहरू गरिरहनु भएको थियो, उहाँहरूको त्यस दिन कार्यक्रम केही पनि सार्वजनिक गरिएको थिएन र उहाँहरूको नेतृत्वसँग पनि हाम्रो समन्वय भइराखेको थियो र उहाँहरूले चाहिँ अलिकति अब झुक्क्याएर त्यस दिन चाहिँ निषेधित क्षेत्रमा 5 जना भन्दा बढी भेला जम्मा नहुने गरी हामीले व्यवस्थापन गरेका थियौँ। तर उहाँहरू चाहिँ लुकेर एक एकजना गएर चाहिँ एकैचोटि गेटमा अलिकति ग्रुप जम्मा गरेर भित्र छिरेको जस्तो चाहिँ अब सीसी क्यामेरा फुटेजहरूबाट पनि देखिएको छ। त्यसको हामी अनुसन्धान पनि गरिराखेका छौँ।
49 जनालाई नियन्त्रणमा लिएर मुद्दा पनि चलाउनु भएको छ। त्यो 49 जनामाथि चलाइएको मुद्दा चाहिँ कस्तो खालको मुद्दा हो? तपाईँले कसरी मुद्दा अगाडि बढाउने तयारी गर्नुहुन्छ?
अब उहाँहरूले कानुन उल्लङ्घन गर्नुभएको छ। खास गरी स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम हामीले निषेधित क्षेत्र तोकेको ठाउँमा अथवा निषेध आदेश जारी गरेको ठाउँमा त्यसरी भेला जम्मा भएर अवज्ञा गरेर त्यसलाई तोड्न पाइँदैन। एउटा त्यो कानुन उहाँहरूले उल्लङ्घन गर्नुभएको छ। त्यहाँ चाहिँ अब पीडितको हिसाबले अन्य हिसाबले त्यो सम्बन्धित निकायहरूले उहाँहरूको पीडा बुझ्नुपर्छ, तर सुरक्षाको हिसाबले चाहिँ हामीले उहाँहरूले जुन सुरक्षा चुनौती हामीलाई दिनुभयो अथवा सुरक्षाका निम्ति अवलम्बन गरेको कानुनी प्रक्रियालाई उहाँहरूले उल्लङ्घन गर्नुभयो, त्यसको सजायको भागीदार उहाँहरू हुनुहुन्छ।
संसद भवन आसपासमा, राष्ट्रपतिको कार्यालय तथा निवासको छेउमा, उपराष्ट्रपतिको कार्यालय तथा निवास आसपासमा र सिंहदरबार छेउमा डोरी टाँगेर जुन खालको सुरक्षा व्यवस्था यहाँले मिलाउनु भएको छ कि त्यसले पब्लिकलाई हिँड्नको लागि पनि अलि अप्ठ्यारो भयो, यो व्यवस्था गरेर मात्रै के सुरक्षा हुन्छ त भन्ने प्रश्न पनि उठेको छ।
ती निषेधित क्षेत्रमा चाहिँ नर्मल्ली त्यसरी चाहिँ आवत जावत गर्न नपाइने रहेछ, त्यहाँ चाहिँ यो चाहिँ कर्डन हुँदो रहेछ, अर्को साइडबाट हिँड्नुपर्ने रहेछ भन्ने कुराको जानकारी होस् भन्ने उद्देश्यका साथ पनि अहिले यति प्रबन्ध हामीले गरेको हो। र त्यहाँबाट चाहिँ अन्य खालका आपराधिक गतिविधिहरू, उच्छृङ्खल गतिविधिहरू, अवाञ्छित गतिविधिहरू पनि नहुन्, हामीलाई केही सूचनाहरू पनि प्राप्त भएको छ। त्यहाँ कस्तो देखिएको छ भने त्यस दिन केही माननीय ज्यूहरूले केही व्यक्तिहरूलाई पास उपलब्ध गराएर पहिल्यै भित्र लगिसक्नु भएको छ, जो हामीले नियन्त्रण लिएका व्यक्तिहरू हुनुहुन्छ, हामी अनुसन्धानमा छौँ। र केही व्यक्तिहरू चाहिँ सानो झुन्ड चाहिँ पछि गेटबाट चाहिँ धकेलेर भित्र प्रवेश गरेको छ। अब यो कुरामा विशेष गरी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको हेडक्वार्टरमा चाहिँ भनौँ न हेडक्वार्टरको सुरक्षा व्यवस्थाका लागि जुन चाहिँ अब भित्रको पनि आफ्नो प्रबन्धहरू छ, आफ्नो व्यवस्थापन छ, ती कुरामा पनि पास जेनेरेट गर्ने, पास उपलब्ध गराउने, कसलाई दिने कसलाई नदिने भन्ने कुराहरू पनि अलि समीक्षा गर्नुपर्ने विषय छ। त्यो हामीले केन्द्रीय सुरक्षा समिति समक्ष पनि यी कुराहरू राखेका छौँ।
नेकपा एमाले गृह प्रशासनको कमजोरीले लघुवित्त पीडित संसद भवन प्रवेश गरेर नाराबाजीमा उत्रनु परेको भन्दै गृहमन्त्रीलाई भेटेरै मुद्दा नलगाउन आग्रह गरेको छ। आज गृहमन्त्री नारायण काजी श्रेष्ठलाई मन्त्रालयमा भेट्न पुगेका एमाले नेताहरूले न्याय माग्न आएका पीडितलाई अविलम्ब बिना शर्त रिहा गर्न पनि माग गरे। सुरक्षामा सरकार असफल भएको उनीहरूले बताएका थिए। उनीहरूले सडक पेटीमा डोरी टाँगेर पैदल हिँड्न समेत नदिएको भन्दै गृहमन्त्रीको आलोचना गरेका थिए। एमाले नेताहरूले मिटर ब्याज पीडितलाई घर फर्कने वातावरण बनाउन पनि माग गरेका छन्। आन्दोलनरत मिटर ब्याज पीडितका समस्या समाधान गर्नबाट सरकारले हात उठाएको छ। 23 दिनको कष्टकर पैदल यात्रासहित काठमाडौँ आएका मिटर ब्याज पीडित अहिले पनि न्यायको माग गर्दै धरनामा छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहालले उनीहरूका समस्या सम्बोधन गर्नुको सट्टा अदालततिर जाऊ भन्दै पन्छ्याएका छन्। प्रधानमन्त्रीको जवाफले मिटर ब्याज पीडित थप आहत बनेका छन्।
मिटर ब्याज पीडितको समस्यामा के गर्न सकिन्छ भनेर सरकारको गृह मन्त्रालयले वार्ता गरिरहेको छ। तर त्यही सरकारका प्रधानमन्त्री पुष्पकमल दाहालले मिटर ब्याज पीडितको समस्याबाट हात उठाएका छन्। न्याय पाइन्छ भनेर गृह मन्त्रालयमा वार्तामा बसेका पीडित प्रधानमन्त्रीको भनाइले निराश बनेका छन्।
प्रधानमन्त्रीले बुधबार संसदीय समितिमा भनिदिए, यो विषय सरकारले होइन अदालतले टुङ्गो लगाउँछ। 23 दिन पैदलै हिँडेर न्याय माग्न गत साता काठमाडौँ आएका मिटर ब्याज पीडित अहिले पनि शान्तिपूर्ण धरना र वार्तामा छन्। सरकारले आफ्नो समस्या समाधान गर्ला र घर फर्कौला भन्ने आशा उनीहरूमा अझै मरेको छैन। तर प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय सरोकार समितिको बुधबारको बैठकमा त पीडितले कल्पनासम्म नगरेको कुरा गरे। उनले समस्या समाधानका लागि पटक पटक आयोग बनाएको मात्रै नभई संसदले कानुनै बनाइसकेको भन्दै यस विषयबाट सरकारले हातै झिकेको संकेत गरे। यो विषय नै जटिल भएकाले अब अदालती प्रक्रियाबाट मात्रै टुङ्गो लाग्ने जवाफ उनले दिए।
हामीले मिटर ब्याजसँग सम्बन्धित ऐन पनि बनायौँ र त्यसलाई सम्बोधन गर्ने कोसिस पनि भइरहेको छ। तर त्यति गर्दा पनि केही समस्या अझै बाँकी छ, अझै बाँकी छ। अब यो बाँकी रहेको समस्याबारे मैले अहिले लामो व्याख्या त गर्नु छैन। बाँकी रहेको समस्या सरकारको कारणतिर भन्दा अदालती प्रक्रियातिरबाट समाधान गर्नुपर्ने प्रकृतिको छ। म मान्य सदस्यहरूलाई गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु।
त्यसो त लघुवित्त पीडित पनि अहिले आन्दोलनरत छन्। उनीहरूले निषेधित क्षेत्र तोडेरै सोमबार संसद भवन परिसरमा पुगेर सरकारलाई दबाब दिँदै नाराबाजी गरे। लघुवित्त पीडितका समस्या समाधानको ठोस उपाय पहिल्याउन नसकेका दाहालले समितिमा सरकार गम्भीर रहेको जवाफ दिए। तर लघुवित्त पीडितलाई सरकारको गम्भीरतासँगै परिणाम पनि चाहिएको छ।
लघुवित्त पीडितहरू पनि सहकारी पीडितहरूसँग वार्ता गरेर समाधान गर्ने कोसिस छ। म पनि यहाँ अहिले छटपटिराखेको छु। यही विषयमा बैठक बोलाइएको छ, 2 बजे भनेको हो, यहाँ 2:30 बज्न लाग्यो। त्यसकारण सरकार यी सबै विषयमा गम्भीर भएको जानकारी पनि गराउन चाहन्छु।
प्रधानमन्त्री दाहालले रुसी सेनामा भर्ती भएका नेपाली बारे पनि धेरै पछि मात्र जानकारी पाएको बताए। रुसी सेनामा भर्ना भएकाहरूका आफन्त दिनहुँ जसो फिर्ता ल्याउन र क्षतिपूर्ति दिलाइदिन माग गर्दै सरकारसँग हार गुहार मागिरहेका छन्। रुसी सेनामा भर्ना भएका 16 जनाको मृत्यु भइसकेको दावी आफन्तले गरेका छन्। प्रधानमन्त्री दाहालले रुसी सेनामा भर्ना भएर युद्धमा मारिएकाका परिवारलाई क्षतिपूर्ति दिने बारे समझदारी भए पनि आफ्ना नागरिक कुन बाटो हुँदै गइरहेका छन् भन्ने जानकारी नरहेको बताए।
जब केही त्यहाँ लडाइँ रसिया र युक्रेनको लडाइँ अगाडि बढ्दै गयो र केही नेपाली मारिएको कुरा आइसकेपछि मात्रै हामीलाई थाहा भयो कि विभिन्न रूपमा जाँदाखेरि कोही स्टुडेन्ट भिसामा गएका छन्, कोही भिजिट भिसामा गएका छन्, कोही नेपालबाट होइन विदेशबाट गएका छन्। त्यसरी पुगेको देखिएपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएर रुस सरकारसँग कुराकानी गरिएको छ र अहिले रुसले चाहिँ सूचना दिने र चाहिँ अब त्यस्तो राहत क्षतिपूर्ति पनि दिने र त्यसको तथ्याङ्क विवरण पनि दिने भन्ने समझदारी भएको छ र अब बल्ल सरकारको कमान्डमा चाहिँ चिज आउन थालेको छ।
आफू नेतृत्वको सरकार गठन भएदेखि नै दाहालले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने र जनसरोकारका विषयलाई प्राथमिकता दिने बताउँदै आएका थिए। तर जनताका समस्या समाधान हुनुको सट्टा बढेको बढै छन्। दाहालले ती समस्या देखे पनि नदेखे जस्तो गरी पन्छाउन थालेका छन्। अझ मिटर ब्याज पीडितका समस्या समाधान गर्न अदालती प्रक्रिया देखाएर हात झिक्न खोज्दा सरकारप्रति जनविश्वास कसरी बढ्ला?
मिटर ब्याज पीडितले भने सरकारले वार्ताबाट आफ्ना माग सम्बोधन गर्न ढिला सुस्ती गरेको भन्दै समाधान ननिस्किएसम्म आन्दोलन नछाड्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले अदालततिर देखाएपछि उनीहरू आक्रोशित बनेका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा आज दिउँसो भएको तेस्रो वार्ता पनि मिटर ब्याज पीडितले राखेका मागका सामान्य छलफलकै भरमा सकिएको हो। मिटर ब्याज तथा ठगी विरोधी किसान संघर्ष समितिले सरकारले वार्ताको नाममा आफूहरूलाई अल्मल्याउन खोजेको आरोप लगाए।
हामीले चाहिँ आफ्नो समस्या र 6 बुँदे माग राज्य सामु चाहिँ पहिलो दिन नै चाहिँ हामीले पेश गरेका थियौँ। राज्यले चाहिँ समस्यालाई चाहिँ बुझ्यो, तर समाधानप्रति चाहिँ राज्य त्यति सकारात्मक हेरेन।
आफ्ना मागप्रति सरकार गम्भीर नदेखिएको पीडितको गुनासो छ। उनीहरूले सामूहिक ऋण मिनाहा, गरिब किसानलाई बिना ब्याज ऋण दिनुपर्ने, अधिकार सम्पन्न न्यायिक आयोग गठन हुनुपर्ने लगायतका माग राखेका छन्। सुरक्षा निकायको लापरवाहीका कारण सोमबार लघुवित्त पीडितहरूले संसद परिसरभित्रै पसेर प्रदर्शन गरे।
लगत्तै जिल्ला प्रशासन कार्यालयले सुरक्षाका संसद भवनको चारैतर्फ घेरा लगाएर नागरिकलाई फुटपाथ हिँड्न समेत निषेध गरेको छ। संसद भवन वरपर मात्र होइन, सिंहदरबार, बालुवाटार तथा शीतल निवास क्षेत्रमा समेत नागरिकले सडक पेटीमा हिँड्न पाएका छैनन्। संसद सुरक्षामा सरकार असफल हुँदा नागरिक शास्ति भोग्न बाध्य छन्।
लामो समयदेखि आन्दोलनरत लघुवित्त पीडितहरू आफ्नो समस्याको सुनवाई नभइसकेपछि हद तोडेर सोमबार संसद भवन प्रवेश गरे। देशभरिबाट काठमाडौँमा जम्मा भएका लघुवित्त पीडितहरूले संसद भवन नै प्रवेश गरेर आन्दोलन गरेपछि सरकारले सेक्युरिटी थ्रेट भन्दै यति बेला संसद भवन वरपर डोरी टाँगेर निषेधित क्षेत्र कायम गरेको छ। निषेधित क्षेत्र आन्दोलन प्रदर्शन गर्नका लागि मात्र नभएर आम मानिसलाई हिँड्न समेत बन्देज हुने गरी लागेको छ।
अब हामीलाई नि अब गाह्रो हुन्छ, हामी यतैबाट आउने सधैँ कलेजबाट, पहिला पहिला यो बाटो आउँथ्यो, अब बन्द गरिदिएको छ, अब गाह्रो हुन्छ हामीलाई नि। अनि हामी त्यो बाटो आउनुपर्छ, त्यो साइडबाट।
अब यिनीहरू यो सांसद जनता चाहिँ डराउँछन् भने यिनीहरू भोलि भोट माग्न के गरी जान्छन् क्या? हामी जनताको काम गर्छौँ, विकास गर्छौँ भन्न आए, अहिले अब विकास पनि छैन, जनतालाई अब डोरी लाएर घेरेका छन्।
यसरी सडकपेटी वरिपरि डोरी टाँगेर निषेधित क्षेत्रका ब्यानर संसद भवनमा मात्र होइन, देशकै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार वरिपरिका सडकपेटीमा पनि लगाइएका छन्, जहाँ नागरिकहरू संयमित भएर हिँडडुल गरिरहेका छन्।
आज यी सरकारले यत्रो सानो डोरी बाँड्दाखेरि पनि यो डोरीलाई हामीले कसैले तोडेको छैन नि, तोड्न त सकिन्थ्यो होला नि है। तर हामीलाई यो अब यो सबै तोड्न सिकाउँदैछन् क्या। अब तपाईँले देखिराख्नु नि, यत्रो जनयुद्ध भयो, के के युद्ध भयो, के के पार्टी भयो, यी सबै भयो, तर खालि यस्तै तोड्ने रहेछ।
जो सरकारमा बसिराखेको हुन्छ त्यति बेला म नै राज्य हो भन्ने जस्तो उनीहरूलाई फिल हुन्छ, जो बसे पनि त्यसको ऊ परिणत हो। अब त्यो डराएकै एउटा लघुवित्तकै लागि डराएकै हो भनेर भन्नुभन्दा पनि त्यो अहमता कि दम्ब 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 हो, दबाउनुको लागि गरेको हो त्यो।
अहमता हो नागरिक आवाज दबाउनु। सरकारले आम नागरिकको समस्या सुनवाई गर्नुको सट्टा यसरी आवाज नै दबाउन खोज्नु समस्याको समाधान हुन्छ?
यो अहिलेको चाहिँ नि सरकारले अथवा अहिलेको पार्टीले अहिलेको दलले यसलाई सामना मुकाबला गर्न सक्दैन भने होइन, तर संवाद सुरु गर्ने कि नगर्ने, निषेधै गर्यो भने यहाँ कहाँ पुर्याउँछ? हामीले अर्को पक्ष कमजोर पनि भन्नु हुँदैन, किनभने हामी पनि त मास आन्दोलन गरेर आएको हो नि।
काठमाडौँमा नागरिकका लागि अभिव्यक्ति स्वतन्त्रताको प्रतीकका रूपमा रहेको खुल्ला मञ्च यति बेला काठमाडौँ महानगरपालिकाको कब्जामा छ। महानगरले रत्नपार्क स्थित शान्ति बाटिकामा पनि नागरिकलाई धरना जुलुस नगर्न आदेश दिएको छ। यता केन्द्रीय सरकार पनि विशिष्ट व्यक्तिहरूको सुरक्षामा चुनौती हुने भन्दै राष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री कार्यालय वरपरका क्षेत्रमा निषेधित क्षेत्र घोषणा गरिरहेको छ। सिंहदरबारदेखि संसद भवन निषेधित क्षेत्र घोषित छन्। नागरिकका असन्तुष्ट आवाजहरू दबाउन सरकारले विभिन्न क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्दै आएको छ। यता नागरिक पनि अधैर्य भएर राज्यकै एक शक्ति केन्द्र संसद भवन प्रवेश गर्न बाध्य भएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सृजना बास्तोला, काठमाडौँ।
सत्तारूढ नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा आफ्नै उम्मेद्वार उठाउने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिसटाडामा आज बसेको स्थायी समिति बैठकले राष्ट्रिय सभा अध्यक्षमा आफ्नै उम्मेद्वार उठाउने निर्णय गरेको सचिव देवेन्द्र पौडेलले जानकारी दिए। बैठकले इलाम र बझाङमा हुने आगामी उपनिर्वाचनमा पनि एक्लै उम्मेदवारी दिने निर्णय गरेको छ। गठबन्धन दल नेपाली कंग्रेसले कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्षमा अघि सार्ने तयारी गरिरहेका बेला माओवादी आफैले उम्मेदवारी दिने निर्णय गरेको हो। गठबन्धन गरेर नेपाली कंग्रेससँगको सहकार्यमा प्रधानमन्त्री पनि हुने अनि कंग्रेस चिडिए एमालेसँग मिल्न पनि तयार हुने प्रधानमन्त्री पुष्पकमल दाहालको यो चिर परिचित चरित्रलाई अहिले नेकपा एमाले र नेपाली कंग्रेसले कसरी विश्लेषण गरिरहेका होलान्? पछिल्लो समय सत्तारूढ नेकपा माओवादी केन्द्रले गठबन्धन दल कंग्रेससँग असन्तुष्टि बढाउँदै लगेको छ भने विपक्षी नेकपा एमालेसँग सम्बन्ध बढाउने प्रयास थालेको छ। कंग्रेस महासमिति बैठकमा उठेका विषयलाई लिएर माओवादी त्रसित हुन थालेको हो। कंग्रेससँगको गठबन्धन टुटेमा एमालेसँग मिल्ने रणनीति पनि माओवादीको छ। केही दिन यता माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बढ्दै गएको हिमचिमले पनि त्यसलाई पुष्टि गर्ने थप आधार बनेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालका पछिल्ला गतिविधिलाई नेकपा एमाले माओवादीको रणनीतिको रूपमा अर्थाएको छ भने कांग्रेसले प्रधानमन्त्रीले एमाले कार्ड फ्याँकेको टिप्पणी गरेको छ। सत्तारूढ माओवादी केन्द्रभित्र सहयात्री दल कांग्रेसप्रति असन्तुष्टि बढेको छ। कांग्रेसको हालै सम्पन्न महासमिति बैठकमा उठेका विषयलाई लिएर माओवादी केन्द्र त्रसित मात्र भएको छैन, गठबन्धनको विकल्प खोज्नुपर्नेमा पुगेको छ। कांग्रेसले आगामी चुनावमा गठबन्धन नगर्ने निर्णय गरिसकेको छ। त्यसैगरी महासमिति बैठकले माओवादीको विद्रोहका कारण देशको विकास नै अवरुद्ध भएको ठहर गरेको छ। महासमितिमा हिन्दू राज्यको पक्षमा झन्डै आधा सदस्यहरूले हस्ताक्षर नै गरेका थिए। तिनै मुद्दालाई लिएर माओवादी कांग्रेससँग त्रसित भएको हो। यो सँगै कोशी प्रदेशको मुख्यमन्त्री, सभामुख र राष्ट्रिय सभाको एक सिट पनि कांग्रेसकै कारण आफूले गुमाउनु परेको पीडा महसुस माओवादीले गरेको छ। कांग्रेससँग गठबन्धन गर्दा धोकै धोका मात्र पाएको भन्दै माओवादीले अब विकल्प खोज्न थालेको हो। त्यसका लागि माओवादी केन्द्रले एमालेसँग अनौपचारिक छलफल समेत सुरु गरेको छ।
तत्त ठाउँमा फर्क भनेपछि अर्को मिलाउनु कुनै सम्भावना पनि त्यहाँ रहेन। हामी तत्त ठाउँमा फर्क्यौँ, अदालतले फैसला गरिदियो आफ्नो ठाउँमा फर्क भनेर। तर अब यी सबै पृष्ठभूमिको बिचबाट फेरि चाहिँ हामी नेपालका वामपन्थीहरू एक ठाउँ हुनुपर्छ भन्ने कुरालाई सैद्धान्तिक बहसको रूपमा, वैचारिक बहसको रूपमा फेरि नयाँ सिराबाट अगाडि बढाउने प्रसङ्ग चलेको छ। फर्मल वार्ता भएको छैन, अनौपचारिक रूपमा छलफल चल्नुलाई हामीले सकारात्मक रूपमा लिएका छौँ।
त्यसो त यसबीचमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीचको तिक्ततापूर्ण सम्बन्धमा पनि केही सुधार देखिएको छ। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच कहिले बालुवाटार तथा सिंहदरबारमा छलफल समेत भइरहेका छन्। कांग्रेस महासमिति बैठक बसिरहेकै बेला प्रधानमन्त्रीको सचिवालयले दाहाल र ओलीसँगै बसेको फोटो समेत सार्वजनिक गरेको थियो। त्यसैगरी विभिन्न सार्वजनिक समारोहमा पनि उनीहरू सँगसँगै देखिन थालेका छन्। तर दाहाल र ओली बीचको भेटघाटलाई मात्र व्याख्या गरेर नयाँ गठबन्धन वा समीकरण बनाउन खोजिएको भन्न नमिल्ने दाबी एमालेको छ। एमाले नेताहरू त कांग्रेसलाई देखाउनकै लागि दाहालले यो प्रचारबाजी गरिरहेको दाबी गर्छन्। भविष्यमा के हुन्छ भनेर अहिले नै भन्न नसकिने तर्क एमालेको छ।
एक्लै अर्कालाई घुर्क्याउने कुरा मात्रै हो। फेरि माओवादीको तरिका तपाईँहरूलाई थाहा छँदैछ, जति जति बेला काङ्ग्रेससँग के के कुराहरूमा उहाँहरूको अलिकति चाहिँ बार्गेनिङ मिल्दैन, त्यस पछाडि उहाँहरूले चाहिँ घरि वामपन्थी एकताको कार्ड, घरि समाजवादी मोर्चाको कार्ड, घरि सरकार छोड्न हामीलाई सरकारप्रति कुनै मोह छैन, प्रधानमन्त्रीप्रति कुनै मोह छैन भन्ने खालका कार्डहरू उहाँहरूले फालि नै रहनुहुन्छ।
नेपाली कांग्रेसले पनि अहिलेसम्म सहमति अनुसार नै गठबन्धन अघि बढिरहेको र निकट भविष्यमा पनि तलमाथि नहुने दाबी गरेको छ। अहिले माओवादी केन्द्रले एमालेलाई देखाएर कांग्रेसलाई तर्साउन खोजेको भए पनि त्यो उसैका लागि घातक हुन सक्ने चेतावनी दिएको छ। एमाले अध्यक्ष ओलीले कुनै पनि हालतमा वर्तमान सत्ता गठबन्धन बनेदेखि नै भत्काउने कसरतमा छन्। अहिले फेरि कांग्रेस र माओवादी बीच देखिन थालेको खटपटको फाइदा लिन ओलीले कुनै नयाँ रणनीतिक कदम नचाल्लान् भन्न चाहिँ सकिँदैन। तर वर्तमान सरकार बन्ने बेलामा कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीलाई चकमा दिएका माओवादी अध्यक्ष दाहालले पनि कम रणनीतिक भन्ने छैन। यो एकता र सहकार्यको कुरा गरिरहँदा ओली र दाहालले 5 वर्ष अघि गठन गरेको नेकपाको पृष्ठभूमि चाहिँ त्यति सुखद छैन। त्यसैले वर्तमान पृष्ठभूमिमा दुवैले एक अर्कालाई युज एन्ड थ्रोको रणनीति पनि अपनाउन सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दशरथ राई, काठमाडौँ।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल गठबन्धन दल नेपाली कंग्रेससँग एउटा मात्रै कारणले रुष्ट भएका होइनन्। गठबन्धन गरेपछि कंग्रेसले पटक पटक आफूलाई धोका दिएको बुझाई प्रधानमन्त्री दाहालको छ। प्रधानमन्त्री दाहाल कंग्रेससँग सन्तुष्ट हुनुको हामीले औल्याएका मुख्य 10 कारण के हुन् त?
पहिलो कारण शेखर गगन समूहको आलोचना। नेपाली कांग्रेसको शेखर कोइराला र गगन थापा समूह अहिलेको गठबन्धनप्रति सुरुदेखि नै असन्तुष्ट छ। माओवादी केन्द्र संसदको तेस्रो दल भएर पनि प्रधानमन्त्री उसैलाई दिएकोमा शेखर गगन समूह सन्तुष्ट छैन। प्रधानमन्त्री पद कांग्रेसले नै लिनुपर्ने माग यो समूहको छ। यसलाई प्रधानमन्त्री दाहालले रुचाएका छैनन्। दोस्रो कारण कर्मचारी सरुवा बढुवामा हस्तक्षेप। मन्त्रालयका सचिवदेखि कर्मचारी सम्मको सरुवा बढुवामा कांग्रेस सभापति शेरबहादुर देउवाले हस्तक्षेप गर्ने गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्ने एसएसपी दानबहादुर कार्की र महेश केसी लगायतलाई देउवाको दबावमा सरुवा भयो। हरेक तहका कर्मचारी सरुवा बढुवामा देउवाले हस्तक्षेप गर्ने गरेका कारण दाहाल आजित छन्। तेस्रो कारण कोशी प्रदेशमा मुख्यमन्त्री र सभामुख घुम्नु।
सत्ता गठबन्धन दलबीच कोशी प्रदेशको मुख्यमन्त्री माओवादी केन्द्रलाई दिने सहमति भएको थियो। त्यही कारण माओवादी केन्द्रले आफ्नो पार्टीबाट सभामुख भएका बाबुराम गौतमलाई पदत्याग गर्न लगाएर गठबन्धनमा बहुमत पुर्याउँदै मुख्यमन्त्री लिने निर्णय गर्यो। तर कांग्रेसको शेखर कोइराला पक्षका नेता केदार कार्की एमालेको सहयोगमा मुख्यमन्त्री बने। यसमा कांग्रेसले धोका दिएको बुझाइ प्रधानमन्त्री दाहालको छ। चौथो कारण राष्ट्रिय सभा निर्वाचनमा धोका। राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशी प्रदेशमा गठबन्धनबाट उम्मेद्वार बनेका कांग्रेसका कृष्णप्रसाद सिटौला निर्वाचित हुँदा माओवादी केन्द्रकी चम्पादेवी कार्की पराजित भइन्। कांग्रेसको एउटा समूहको असहयोगले आफ्ना उम्मेद्वार पराजित भएको बुझाइ माओवादी केन्द्रको छ। पाँचौं कारण चुनावी गठबन्धन नगर्ने कांग्रेस महासमिति बैठकको निर्णय। नेपाली कांग्रेसको महासमिति बैठकमा महामन्त्री गगन थापाले आगामी चुनावमा कांग्रेसले गठबन्धन नगर्ने प्रस्ताव पेश गरे। उनले पेश गरेको प्रस्ताव केन्द्रीय समितिले आवश्यक परिमार्जन गरेर अन्तिम रूप दिने गरी पारित भयो। यसले आगामी चुनावमा कांग्रेससँग गठबन्धन नहुने ठानेर दाहाल अहिलेदेखि नै झस्किएका छन्। छैटौं कारण माओवादी सशस्त्र युद्धको आलोचना। सरकारका उप प्रधानमन्त्री समेत रहेका कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले आफ्नो नीति प्रतिवेदनमा अनाहक सशस्त्र हिंसाको राजनीति सुरु गरेको र त्यही द्वन्द्वका कारण देश दलदलमा फँसेको भनेका छन्। अहिले देखिएका आर्थिक लगायतका आम समस्या माओवादी विद्रोहले नै निम्त्याएको आरोपलाई प्रधानमन्त्री दाहालले सहज रूपमा लिएका छैनन्। सातौं कारण कांग्रेसमा हिन्दू राष्ट्रप्रति बढ्दो झुकाव। कांग्रेसमा सनातन हिन्दू राष्ट्रको बहस जोडतोडले उठेको छ। महासमिति बैठकमा प्रभावशाली नेताहरू समेत गरी 1063 जनाले हस्ताक्षर नै बुझाए। यो महासमितिको कुल सदस्य संख्याको 40% भन्दा बढी हो। आठौं कारण मन्त्री परिषद हेरफेरमा देउबाको अवरोध। प्रधानमन्त्री दाहालले पटक पटक मन्त्री परिषद हेरफेर गर्ने अभिव्यक्ति दिए पनि कांग्रेस सभापति देउबाले मानेका छैनन्। देउबाले विभिन्न बहानामा लगाम लगाउन खोजेको भन्दै प्रधानमन्त्री दाहाल असन्तुष्ट छन्। नौ कारण अर्थमन्त्री प्रकाश शरण महतसँग मतभेद। आफूसँग परामर्श नगरी अर्थमन्त्री प्रकाश शरण महतले एकलौटी निर्णय गर्दै आएको गुनासो प्रधानमन्त्री दाहालको छ। बजेट संशोधन गर्दा अर्थमन्त्रीले एकलौटी गरेको बुझाइ पनि प्रधानमन्त्रीको छ। दशौं कारण राष्ट्रिय सभा अध्यक्ष निर्वाचन। प्रधानमन्त्री दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष आफ्नै पार्टीबाट बनाउनु पर्ने दबाब छ। माओवादी केन्द्रको स्थायी समितिले नै उम्मेदवारी दिने निर्णय गरिसकेको छ। तर कांग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभाको अध्यक्ष कृष्णप्रसाद सिटौलालाई बनाउन चाहन्छन्। राष्ट्रिय सभाको अध्यक्ष माओवादीले नलिए अब एक वर्षपछि प्रधानमन्त्री पनि गुम्ने र संवैधानिक परिषदमा आफ्नो दलको प्रतिनिधित्व शून्य हुने डर दाहाललाई छ। राष्ट्रिय सभा अध्यक्ष निर्वाचनले कांग्रेस माओवादी बीच भरोसा र आशंकाबाट गुज्रिरहेको सम्बन्ध छिनोफानो गर्ने मोडमा पुर्याएको छ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सत्ता गठबन्धनभित्र खटपट देखियो, के भन्नुहुन्छ?
स्वार्थका लागि बनेको गठबन्धन हो, स्वार्थ पुरा हुँदैन, खटपट सुरु हुन्छ।
जुन खटपट देखिएको छ त्यो हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
लोकतन्त्रको उल्टो परिभाषा चुनावको बेलामा हुने गठबन्धन हो, त्यसमा पनि विजातीय राजनीतिक पार्टीहरूको बीचमा
गठबन्धन गरेको चाहिँ मेरो हिसाबमा राम्रो होइन।
राजनीतिक भागभन्डाको लागि पनि यो खटपट सुरु भएको यो खटपट त पहिल्यै हुनुपर्ने, पहिलो नम्बर त यो गठबन्धन नै नहुनुपर्ने।
कुर्सीको खेल मात्रै हो जस्तो मलाई लाग्छ। देश र जनताको हितको निमित्त काम गर्नका निमित्त गर्नुपर्ने सत्ता गठबन्धन आवश्यक छ।
तोडेर जुन नेपाली जनतालाई धोका दिने यो परिस्थिति जो देखिँदै आएको छ यो समग्रमा गलत हो।
निजी स्वार्थ चाहिँ फुलफिल सबैको भएन, अब फेरि टुट्नेवाला छ। यो सुनेर फेरि अब देश फेरि अब कतातिर लाग्ने हो, यो हामीलाई फेरि चिन्ताको विषय फेरि बन्न गएको छ।
विचार मिल्नेहरूको पार्टीहरूको गठबन्धन गराएर सरकार बनाउनुपर्छ र त्यसले एउटा दिशा निर्धारण गर्छ र देशलाई सही ट्र्याकतिर लैजान्छ जस्तो लाग्छ। अहिलेको यो गठबन्धन कुनै हिसाबले पनि राम्रो छैन भन्ने लाग्छ मलाई।
यो सत्ता गठबन्धन विदेशीको हक हितमा मात्र काम गर्ने गरेको छ अहिलेसम्म हेर्दाखेरि र देशको हकमा कुनै पनि काम गरेको छैन।
हरेक समयमा देखिने यो खटपटले गर्दाखेरि चाहिँ नेपाली राजनीतिमा अस्थिरता अझै थप बढाउने देखिन्छ।
बिना कुनै कमन राजनीतिक विचारधाराको गठन गरिएको यो गठबन्धन।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सिराहाको कमलादेखि सप्तरीको कञ्चनपुरसम्म 4 लेन राजमार्ग विस्तारको काम गरिरहेको चिनिया निर्माण कम्पनीले कमसल काम गरिएको पाइएको छ, जसका कारण निर्माणाधीन अवस्थामै राजमार्ग भत्किन थालेको छ। यसप्रति नियामक र सरोकारवाला निकाय भने गम्भीर देखिएका छैनन्।
सिराहाको कमलादेखि सप्तरीको कञ्चनपुरसम्म 4 लेन राजमार्ग निर्माणको काम गरिरहेको चिनिया निर्माण कम्पनीले यहाँ कालोपत्रे गरेको एक महिना नपुग्दै उप्किन थालेपछि स्थानीयले विरोध गरेका थिए। विरोधपछि निर्माण कम्पनीले पुनः कालोपत्रे निर्माणको काम गर्दैछन्।
यो दृश्य मिर्चैया नगरपालिका 2 स्थित मल्हनिया चोकको हो। यो सडक खण्डमा कालोपत्रे भइसकेका विभिन्न ठाउँमा यस्तै समस्या देखिएको छ। तर जहाँ जहाँ स्थानीयले कमसल कामको विरोध गर्छन् त्यहाँ चिनिया ठेकेदार चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुपले फेरि कालोपत्रे गरिदिएर आफ्नो गुणस्तरहीन कामको ढाकछोप गर्दै आएको छ।
2 हप्ता भएको छैन यो पिच गरेको यहाँ अगाडि, अब फुटेर अब उनीहरूले रिपेयरिङ गर्दैछ।
यिनीहरू सब सेटिङमा काम गरे जस्तो लाग्छ। यहाँको इन्जिनियरहरूले कसरी पास गर्छ यो भन्ने कुरो पनि बडा अचम्मको छ के।
न स्थानीय हेर्छ, न प्रदेश हेर्छ, न केन्द्र हेर्छ, कसैले रेखदेख गर्दैन।
80 किलोमिटरको यो राजमार्गको पूर्व र पश्चिम दुई खण्डमा बाँडेर काम भइरहेको छ। आयोजनाको नियमनका लागि सडक विभागले कमला कञ्चनपुर सडक योजना कार्यालय नै स्थापना गरेको छ। स्थानीयले कमसल कामको विरोध गरेपछि मात्रै विवाद सामसुम पार्न कार्यालयले तदारुकता देखाउने गरेको आरोप लागिरहँदा कमला कञ्चनपुर सडक योजना पश्चिम खण्डका प्रमुख उज्जवल श्रेष्ठले पनि समस्या देखिएको स्वीकार्दै आफूहरू यस विषयमा काम गरिरहेको बताए।
त्यो सम्बन्धमा के गर्ने भनेर चाहिँ हामीले कन्सल्टेन्टलाई चाहिँ पत्राचार गरेका छौँ र उहाँहरूको फाइन्ड आउट अनुसार चाहिँ यसलाई सुधार गर्छौँ र तत्कालमा चाहिँ अहिले भएको डिफेक्टहरूलाई चाहिँ हामी चाहिँ सुधारहरू चाहिँ गरिरहेछौँ।
सरकारले 15 अर्बमा यो राजमार्ग विस्तारको ठेक्का चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुपलाई दिएको छ। तर यति ठूलो लागतमा निर्माण भइरहेको राजमार्गको काम सुस्त गतिमा त भइरहेको छ नै, झन कमसल काम हुँदा यसको गुणस्तरमा प्रश्न उठेको छ।
निर्माणाधीन अवस्थामै राजमार्ग भत्किनुले यहाँ कति हदसम्मको कमसल काम भइरहेको छ भन्ने कुरालाई प्रश्न पार्छ। तर यसप्रति नियामक र सरोकारवाला निकायहरूको जुन मौनता देखिएको छ त्यो शङ्कास्पद छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको मिसिगन राज्यमा भएको राष्ट्रपति प्राइमरीमा करिब 13.5% डेमोक्रेट मतदाताले राष्ट्रपति जो बाइडेनको इजरायल नीतिको विरोधमा आफ्नो मत प्रकट गरेका छन्। उनीहरूले बाइडेनले गाजा युद्धमा इजरायलको पक्षमा लिएको अडानको विरोध गरेका हुन्। अमेरिकामा यही नोभेम्बर 5मा राष्ट्रपति निर्वाचन हुँदैछ भने बाइडेन दोस्रो कार्यकालका लागि पुनर्निर्वाचित हुन प्रतिस्पर्धा गर्दैछन्। बाइडेनको चुनावी प्रचार अभियानले मिसिगन राज्यले देखाएको विरोध देशका अन्य राज्यमा पनि फैलिने त होइन भनेर नजिकबाट नियाल्ने बीबीसीले उल्लेख गरेको छ। करिब 10 लाख डेमोक्रेट मतदाताले मिसिगन प्राइमरीमा भाग लिएको र करिब 50% मत गरिसक्दा 61,000 भन्दा बढी मतदाताले बाइडेनप्रति अप्रतिबद्ध रहेको भन्दै मतदान गरेका छन्। मिसिगन अमेरिकाकै सबैभन्दा बढी अरब अमेरिकन र मुस्लिम मतदाता भएको राज्य हो। यसका अतिरिक्त मिसिगन एउटा महत्त्वपूर्ण स्विङ स्टेट पनि हो। 2020मा भएको निर्वाचनमा राष्ट्रपति बाइडनले 3% भन्दा कमको अन्तरले ट्रम्पलाई पराजित गरेका थिए, जबकि 2016को निर्वाचनमा यो राज्यले ट्रम्पलाई जिताएको थियो। अप्रतिबद्ध मतको संख्या अपेक्षा गरिए भन्दा अत्यधिक बढी देखिए पनि बाइडनले मिसिगनको प्राइमरी भने सहजै जितेका छन्। उनले करिब 81% मत पाएको जनाइएको छ। बाइडनका सम्भावित रिपब्लिकन प्रत्याशी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि फराकिलो मतान्तरले मिसिगन प्राइमरीमा जित हासिल गरेका छन्। ट्रम्पका एकमात्र प्रतिद्वन्द्वी साउथ क्यारोलिना राज्यकी पूर्व गभर्नर निकी हेली करिब 35% मत प्राप्त गरी दोस्रो स्थानमा रहेकी छन्। ट्रम्पका लागि पनि यो चेतावनीको संकेत भएको केही अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। कुनै ठूलो उलटफेर भएन भने नोभेम्बर 5मा 77 वर्षीय ट्रम्प र 81 वर्षीय बाइडनले फेरि एकपटक एक अर्कासँग प्रतिस्पर्धा गर्नेछन्। यद्यपि दुवैको उमेरलाई लिएर अधिकांश अमेरिकी मतदाता चिन्तित रहेको बताइएको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिकोणात्मक टी-ट्वेन्टी आई सिरिजमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। त्रिवी मैदानमा भएको खेलमा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित भएको हो। भ्रमण टोलीले 20 ओभरमा 4 विकेट गुमाउँदै 184 रन बनाएपछि 185 रन लक्ष्य पछ्याएको नेपालले 182 रन मात्रै बनाउन सक्यो। कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीको अर्धशतकका बावजुद नेपालले जित हासिल गर्न सकेन। नेपालले टस जितेर फिल्डिङ रोजेपछि डच टोलीले सुरुवाती ब्याटिङ गरेको थियो। म्याक्स ओ डाउड 4 रन बनाएर करण केसीको शिकार भए। माइकल लेभिट 54 रन बनाएर पभिलियन फर्किए। कप्तान स्कट एडवर्ड्स 33 रनमा आउट भए। तेजा निदामनुर 30 रनमा बाहिरिँदा साइब्रान्ट एङ्गलब्रेज 49 रनमा not out रहे। नेपालका लागि करण र कुशल मल्लले 1-1 विकेट लिएका थिए। 185 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 182 रन मात्रै बनाउन सक्यो। ओपनर कुशल भुर्तेलले यो खेलमा पनि खाता खोल्न सकेनन्। कुशललाई भिभियन किङमाले आउट गरे। आसिफ शेख र कप्तान रोहितले दोस्रो विकेटका लागि 64 रनको साझेदारी गरे। 34 रन बनाएका आसिफ रोइलोफ भ्यान्डोर मर्बेको बलमा स्टम्पिङ भए। कुशल मल्ल 11 रनमा एङ्गेलब्रेस्टको शिकार बने। यसै ओभरमा एङ्गेलब्रेस्टले रोहितलाई 50 रनमा पभिलियन फर्काएका थिए। सन्दीप जोरा 8 रनमा बाहिरिए। सोमपाल कामीले खाता खोल्नै सकेनन्। दिपेन्द्रले 34 बलमा 63 रनको आक्रामक इनिङ खेले पनि नेपाललाई जित दिलाउन सकेनन्। अन्तिम 2 बलमा नेपालले 1 रन मात्रै बनाउन सकेपछि 2 रनको पराजय बेहोरेको हो। नेदरल्यान्ड्सको जितमा एङ्गलब्रिज र मर्वेले 2-2 विकेट लिएका थिए। सिरिजको पहिलो खेलमा नेपाल नामिबियासँग 20 रनले पराजित भएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले नेपालले लगातार दोस्रो खेल हारे पनि दुवै हार झिनो अन्तरको भएको र समग्रमा टिमको प्रदर्शन राम्रो भएको बताएका छन्। त्रिकोणात्मक टी-ट्वेन्टी आई सिरिजको दोस्रो खेलमा नेदरल्यान्डसँग 2 रनले पराजित भएपछि प्रशिक्षक देसाईले यस्तो प्रतिक्रिया दिएका हुन्।
Well, last two games, the way we are at least approaching our chase with the bat, I'm glad that we are well connected to our deepest identity, which is fierce competitor. We are showing skills and we are staying courageous. I'm happy about that part. Today's game, small margins, so difficult to analyze right now, but when we sit back and then unfold the whole game, we'll see so many of those one ball battles which we talk about. And in the dressing room, obviously we address this, that little things are the big things.
रोइलोफ भ्यान्डर मर्वेले अन्तिम 4 बलमा 5 रन जोगाउँदा नेपाल पराजित भएको थियो। अन्तिम ओभरमा 15 रन आवश्यक परेकोमा सुरुवाती 2 बलमै दिपेन्द्र सिंह ऐरीले 1 चौका र 1 छक्कासहित 10 रन जोडे पनि त्यसपछि डच टोलीले लगातार 2 बलमा करण केसी र सेट ब्याटर दिपेन्द्रलाई आउट गर्दै रोमाञ्चक जित हात पारेको थियो। ब्याटिङमा 49 रन र बलिङमा 2 विकेट लिएका Sybrand Engelbrecht man of the match घोषित भएका थिए।
Look, I think in these types of games, the margin for error is small, and it could have gone any way or either way. So yeah, as I said, to get over the line is good, and it's a good start for us, but very far from the final product.
ICC विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज खेलेका नेपाल, नेदरल्यान्ड्स र नामिबियाले 4 महिनापछि अमेरिका र क्यारिबियनमा हुने आइसिसी टी-20 विश्वकपको तयारीका लागि टी-20 आई सिरिज खेलेका हुन्। सिरिजमा भोलि नेदरल्यान्ड्स र नामिबिया तथा शुक्रबार नेपाल र नामिबियाले प्रतिस्पर्धा गर्नेछन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्टार फरवार्ड सावित्रा भण्डारीले वाफ महिला च्याम्पियनसिप 2024 को फाइनल खेल गुमाउने भएकी छन्। नेपालले भोलि उपाधिका लागि जोर्डनको सामना गर्दैछ। नेपाल प्रतियोगितामा सर्वाधिक गोल गर्ने टोली रहे पनि फाइनलमा खेल्न लागेको प्रतिद्वन्द्वी जोर्डन निकै बलियो टिम हो। नेपाल जस्तै जोर्डन पनि प्रतियोगिताको अपराजित टोली हो। जोर्डनले समूहमा लेबनान, गुआम र साउदी अरेबियालाई हराइसकेको छ। उसले समूहमा बलिया विपक्षीलाई सहजै हराएर आउँदा नेपाल रहेको समूह बीमा भने तुलनात्मक रूपमा कमजोर टोली थिए। समूह चरणको अन्तिम खेलमा प्यालेस्टाइनलाई 4-0ले पराजित गरेको नेपालले त्यसअघि इराकलाई 5-0 र सिरियालाई 4-1ले हराएको थियो। ती खेलहरूमा फरवार्ड सावित्रा भण्डारीको प्रदर्शन निर्णायक रह्यो। तर प्रतियोगिताकै सर्वाधिक गोलकर्ता सावित्रा भोलिको खेलमा भने हुने छैनन्। फिफा विन्डो सकिएपछि फ्रान्सेली क्लब अन अभान्ट ग्याङगम्पले टिममा बोलाएको कारण सावित्राले फाइनल खेल गुमाउने भएकी हुन्। वाफ च्याम्पियनसिपमा 4 खेलमा 9 गोल गरेकी सावित्रा प्रतियोगिताकै शीर्ष गोलकर्ता हुन्। नेपालले गैराती सेमिफाइनलमा लेबनानलाई 2-1ले हराउँदा सावित्राले 1 गोल गरेकी थिइन्। भोलि नेपाली टिमको फरवार्डमा रेखा पौडेल, अनिता केसी र अमिषा कार्की रहनेछन्। सावित्रा नहुँदा यो अग्रपंक्तिलाई भने आफूलाई साबित गर्ने अवसर हुनेछ। सरू लिम्बू, प्रीति राई र अनिता बस्नेतले मिडफिल्डमा क्षमता अनुसारको प्रदर्शन गर्न सके नेपालले जोर्डनलाई हराउन सक्नेछ। फिफा वरीयतामा जोर्डन 74औं स्थानमा छ भने नेपाल 105औं स्थानमा छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दुग्ध विकास संस्थानको क्षमता नै नबुझी किसानलाई भुक्तानी दिन प्रधानमन्त्रीले दिएको निर्देशनलाई के भन्ने? ए हचुवाको बोली, बी लोकप्रियताको लोभ, सी किसानलाई सान्त्वना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए हचुवाको बोलीमा 37%, बी लोकप्रियताको लोभमा 52% र श्री किसानलाई सान्त्वनामा 11% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
फुटबल खेलाडी पलायन रोक्न को जिम्मेवार हुन पर्ला? ए एन्फा, बी राष्ट्रिय खेलकुद परिषद र सी खेलाडी स्वयं। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।